हेलो गाइज, सो आजको भिडियोमा हामी चाहिँ मोमेन्टकै कुरा गर्नेछौँ हैन। मोमेन्टकै रिलेटेड यो हाम्रो न्युमेरिकल रहेको छ। योभन्दा अगाडिको भिडियोमा हामी चाहिँ मोमेन्ट निकालिसकेका छौँ हैन। सो मोमेन्टकै हाम्रो चाहिँ नेक्स्ट यो हाम्रो चाहिँ सेकेन्ड क्वेसन छ अरे हैन। अब यो हाम्रो चाहिँ यो गरेपछि हाम्रो चाहिँ मोमेन्ट निकाल्ने चाहिँ पुरै डाउट क्लियर हुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ यो मोमेन्ट सकिन्छ, त्यसपछि हामी फर्दर अगाडिको गर्नेछौँ हैन। सो यसमा चाहिँ पहिला क्वेसन मजाले तपाईँ हेर्न सक्नुहुन्छ। अब के के गिभन छ, के के गर्नले भनेको छ, त्यो कुरा चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अब यसमा खास भन्नुपर्दा एउटा चाहिँ हाम्रो डाइमेन्सन दिइसकेको छ अरे, बी इन्टु डी पनि गिभन छ अरे। तर यसमा के छ त, एउटा मेन कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो हाम्रो बी दिइसकेको छ, वाइड दिइसकेको छैन विथ। अनि त्यसपछि हाम्रो चाहिँ यति एमएम 700 एमएम भनेपछि ओभरअल डेप्थ दिएको छ अरे। ओभरअल भनेपछि सेक्सनको तलदेखि माथिसम्म ओभरअल डेप्थ दिएको छ अरे। म हल्का अगाडि यसबाट यो इफेक्टिभ डेप्थ दिएको छैन होइन, यो ओभरअल डेप्थ दिएको छ। अब यसबाट इफेक्टिभ डेप्थ निकाल्नुपर्छ, त्यसको बारेमा हामी चाहिँ फर्दर अगाडि हामी हेर्नेछौँ होइन। त्यसपछि हाम्रो के छ त अर्को विथ हाम्रो चाहिँ 20 एमएम बार दिएको छ अरे हो। भनेपछि 20 एमएम बार चाहिँ हामीले गिभन छ अरे। त्यसपछि the center of bar are 50 mm from under side of the beam भनेपछि तलबाट होइन, बटमबाट अनि बारको सेन्टरसम्मको डिस्टेन्स के हो त हाम्रो 50 एमएम छ अरे हो। अनि फर्दर अगाडि हामी चाहिँ बुझ्नेछौँ। अनि त्यसपछि हाम्रो चाहिँ एजुम भनेपछि सिग्मा सिबिसी 7 दिएको छ अरे, सिग्मा एसटी भनेपछि 190 गिभन छ अरे। त्यसपछि कल्कुलेट सेफ्टी डिस्ट्रिब्युटेड लोड, यहाँ चाहिँ हाम्रो लोड गिभन छ अरे हो कि सरी लोड निकाल्नले भनेको छ। तर लोड निकाल्नलाई त हामीले पहिला मोमेन्ट निकाल्नुपर्छ हो। मोमेन्ट किनभने हामीसँग अलरेडी हामीले थाहा छ मोमेन्ट MOR equal to के छ त हाम्रो WL square by 8 होइन, यही त हाम्रो फर्मुला छ। यहाँबाट मोमेन्ट पहिला निकाल्नुपर्छ अनि यल हाम्रो गिभन हुन्छ होइन, त्यसपछि डब्लु निकाल्न सकिन्छ। सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ लोड निकाल्नले भनेको छ। अनि त्यसपछि हाम्रो चाहिँ अर्को कुरा के गिभन छ त, span is 6 mm sorry 6 meter भनेपछि हाम्रोसँग लेन्थ पनि गिभन छ अरे। अनि एउटा अर्को कुरा के गिभन छ भन्दाखेरि weight of the concrete is 25 kilonewton per meter भनेपछि यो हाम्रो कन्क्रिटको युनिट वेट पनि हामीसँग गिभन छ अरे हो। युनिट वेट हामीलाई गिभन छ। सो त्यसपछि हामी यो मोमेन्ट नै निकाल्नुपर्छ। मोमेन्टकै रिलेटेड पुरै हामीले चाहिँ मोमेन्टकै स्टेपबाट चाहिँ मोमेन्ट निकाल्ने अनि लास्टको एउटा चाहिँ लोड निकाल्ने चाहिँ बाट फर्मुला निकाल राखेर अनि लोड निकाल्न सक्छौँ होइन। सो हामी चाहिँ के के गिभन छ त्यो पहिला हामी चाहिँ यहाँ हेर्छौँ होइन। क्वेसनमा हामीले के भनेको थियो भन्दाखेरि बी हामीले गिभन छ अरे हो, 300 एमएम छ अरे। त्यसपछि हाम्रो चाहिँ ओभरअल डेप्थ, टोटल डेप्थ भनेपछि हाम्रो चाहिँ 700 एमएम छ अरे। तर के भनेको छ त, तलदेखि रेन्फोर्सको सेन्टरसम्मको डिस्टेन्स भनेपछि हामीसँग 50 छ अरे। सो हामीसँग फाइनल हाम्रो इफेक्टिभ डेप्थ कति हुन जान्छ भन्दाखेरि यति हुन जान्छ टोटल। भनेपछि टोटलबाट यो हाम्रो चाहिँ 50 घटायो भने हाम्रो टोटल माथिदेखि बारको सेन्टरसम्मको डिस्टेन्स इफेक्टिभ डेप्थ हुन्छ। त्यो भनेको हाम्रो कति हुन जान्छ त 650 एमएम हुन जान्छ। इफेक्टिभ डेप्थ पनि हाम्रो निस्क्यो अरे। इफेक्टिभ डेप्थ पनि हाम्रो 600 अनि 50 एमएम चाहिँ हाम्रो निस्क्यो होइन। त्यसपछि अर्को के गुण गिभन छ भन्दाखेरि हाम्रो सिग्मा सिबिसी गिभन छ, सिग्मा एसटी गिभन छ, बी पनि छ, ओभरअल डेप्थ छ, त्यहाँबाट इफेक्टिभ डेप्थ पनि निकालिसके। अनि त्यसपछि डायमिटर अफ स्टिल भनेपछि अब स्टिलको डायमिटर पनि हामीले चाहिँ 20 एमएम डायमिटर गिभन छ अरे। अनि लम्बर अफ स्टिल 3 भनेपछि स्टिलको लम्बर पनि गिभन छ अरे। यो क्वेसनमा मैले छुट्याएको छु होइन, तर यो कुनै ठुलो कुरा होइन। भनेपछि 3 अनि 20 एमएम डाया छ, त्यति बुझ्नु होला होइन। मतलब तिनवटा स्टिल बार छ अरे अनि 20 एमएमको डायाको छ अरे, त्यति बुझेपछि सक्यो। त्यसपछि हाम्रो चाहिँ यो हाम्रो चाहिँ यमको मैले अघि नै बताएको थिएँ। अब 280 divided by 3 sigma CBC गर्ने, त्यहाँबाट हाम्रो के हुन्छ त, मैले भनेको थिएँ कि यम 20को लागि सिग्मा सिबिसी 7 हुन्छ अरे। अनि यम 20 भएपछि हाम्रो यम भनेपछि कति हुन्छ त 13.33 हुन्छ। यो घोक्दा पनि हुन्छ होइन, अनि नभए यो फर्मुलाबाट निकाल्न सकिन्छ। त्यसपछि हामी के गर्छौँ त, यो फर्मुला के अरे सरी फिगर बनाउँछौँ होइन। फिगरमा यसमा मैले डाइरेक्ट सेक्सन फिगर ए र फिगर सी बनाइदिएको छु होइन। बिचमा मैले इक्विभ्यालेन्ट सेक्सन मैले छुट्याएको छु, त्यो नबनाउँदै हुन्छ, मजाले बुझ्न सकिन्छ क्या। त्यसको एरिया भनेपछि बी इन्टु एन हुन्छ अनि डिस्टेन्स भनेपछि डी माइनस एन हुन्छ, त्यति त हो र, त्यो मजाले बुझ्न सकिन्छ होइन। नबुझेपछि अगाडिको तपाईँ मैले क्वेसन 1 मैले जुन बनाएको छु नि त्यो तपाईँ गएर हेर्न सक्नुहुन्छ होइन।
सो यहाँबाट मैले फिगर बनाएँ। फिगरमा के के छ भन्दाखेरि यो त तपाईँ बुझिसक्नुभयो, डिमेन्सनको कुरा मात्र छ। अब यसमा चाहिँ हाम्रो यति डिस्टेन्स एनसी हुन्छ अरे, यति भनेपछि डी माइनस एनसी हुन्छ अरे, अनि माथि चाहिँ सिग्मा सिबिसी हुन्छ, तल भनेपछि हाम्रो सिग्मा एसटी बाई एम हुन्छ अरे, अनि लिभर आर्म भनेपछि जेड भनेपछि D minus NC by 3 हुन्छ। ब्यालेन्स छ भने एनसी बाई 3, ब्यालेन्स छैन भने एन बाई 3 गर्ने। अब फर्दर अगाडि हामी एनसी र एन दुवै निकाल्छौँ। अब कुनमा पर्छ त्यो अनुसार चाहिँ हामी मोमेन्ट निकाल्छौँ। अब के गर्ने भन्दाखेरि हामी फर्दर अगाडि हामी चाहिँ पहिला यनको लागि कुरा गर्छौँ, सरी एनसीको लागि होइन। सो पहिला हामी चाहिँ एनसी निकाल्छौँ होइन। अब एनसीको कुरा गर्दाखेरि अब हामी चाहिँ फ्रोम ट्रेङ्गल, सिमिलर ट्रेङ्गल होइन, माथिको यो स्ट्रेस डायग्रामको ट्रेङ्गल हामी चाहिँ के गर्छौँ त कम्पेरिजन गर्छौँ होइन। ट्रेङ्गल कस्तो थियो भन्दाखेरि यस्तो थियो हाम्रो, यति भनेपछि एनसी अनि यति भनेपछि डी माइनस एनसी, अनि यो भनेको सिग्मा सिबिसी माथि अनि तल भन्दाखेरि सिग्मा एसटी बाई एम, यति त हो होइन। त्यसपछि हामी के गर्छौँ त कम्पेरिजन गर्नु पर्यो, माथिको बेस बाई तलको बेस अनि माथिको हाइट बाई तलको हाइट। यहाँबाट हाम्रो चाहिँ मजाले सबै सिग्मा सिबिसी गिभेन छ, सिग्मा एसटी गिभेन छ, एम गिभेन छ, डी पनि गिभेन छ भने मजाले हाम्रो चाहिँ एनसी निकाल्न सकिन्छ होइन। सो एनसी हाम्रो कति आयो त भन्दाखेरि 214.11, 214.11 एमएम हाम्रो चाहिँ एनसी निस्क्यो अरे हो। सो यहाँबाट हाम्रो चाहिँ एनसी निकालिसक्यौँ। त्यसपछि हामी चाहिँ एरिया अफ स्टिल मजाले निकाल्न सकिन्छ। अब तिनवटा छ अरे अनि 20 एमएमको डाया छ अरे। सो यहाँबाट चाहिँ एरिया अफ स्टिल भनेपछि 947.47 एमएम यहाँबाट एमएम स्क्वायर हुन्छ, एमएम स्क्वायर हाम्रो चाहिँ यहाँबाट स्टिलको एरिया पनि निस्किन्छ होइन। त्यसपछि फर्दर अगाडि बढ्दाखेरि हामी चाहिँ अब एनसी निकालिसके, एरिया निकालिसके, अनि त्यसपछि हामी एन पनि निकाल्नु पर्यो अरे हो। सो एनको लागि हामी के गर्छौँ त फर्स्ट मोमेन्ट सेक्सन बी हेर्छौँ। सो सेक्सन बी यसमा मैले बनाएको छैन, तर फर्मुला यही हुन्छ, जहिले नि फर्मुला सिङ्गलीको लागि यही फर्मुला चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। डब्ल्यूमा के हुन्छ त हाम्रो केही कुरा थपिन्छ, त्यो अहिले कन्फ्युज हुन्छ, त्यही भएर त्यो म अहिले भन्दिनँ। त्यो डब्ल्यूको लागि पछि फर्दर अगाडि हामी चाहिँ हेर्नेछौँ। अहिले चाहिँ हामी सिङ्गलीको भन्दाखेरि हाम्रो चाहिँ फर्स्ट मोमेन्ट यही नै हुन्छ, एरिया भयो अनि यो डिस्टेन्स भयो, त्यसै गरी यसको एरिया भयो र यो डिस्टेन्स भयो। सो यहाँबाट चाहिँ हामी फर्स्ट मोमेन्टबाट चाहिँ हाम्रो बी गिभेन छ, एन हामीलाई थाहा छैन, एम थाहा छ, एएसटी थाहा छ, डी पनि थाहा छ भने यहाँबाट हाम्रो चाहिँ एन निस्किन्छ अरे हो। सो एनसी पनि निकालिसके, एन पनि निस्क्यो। सो हामी के गर्छौँ त दुइटैको कम्पेरिजन गर्छौँ। कम्पेरिजन गर्दाखेरि हाम्रो के हुन्छ त यहाँ एन लेस देन एनसी हुन्छ अरे। एनसी हाम्रो कति आएको थियो, एनसीको पनि कुरा गर्दाखेरि सरी एनसी यहाँ छ, एनसी भनेपछि 214 छ अरे हो, 214.11 भनेपछि अनि एनको कुरा सरी एन भन्दाखेरि 195 अरे, 214 र यो 195 छ। सो एन हाम्रो के हुन्छ त कम छ होइन, एनसी भन्दा एन हाम्रो कम छ। सो हामी एउटा यहाँ के गर्न सक्छौँ भन्दाखेरि here N less than NC हो। सो यो भएपछि हाम्रो अन्डर रेन्फोर्समेन्टमा हुन जान्छ। अन्डर रेन्फोर्समेन्ट हुनेपछि हामी टेन्सन जोनबाट निकाल्छौँ। यहाँ मैले फेरि साइडमा लेखिदिएको छु टी इन्टु जेड टेन्सन जोनबाट मोमेन्ट निकाल्छ होइन। त्यसपछि हामी चाहिँ फोर अन्डर फोर्स सेक्सन होइन। सो यहाँबाट चाहिँ मोमेन्ट निकाल्दाखेरि टी इन्टु जेड गर्छौँ। अब टी इन्टु जेड गर्दा चाहिँ मैले अघि नै भनेको थिएँ, यो यहाँ चाहिँ डिभाइडेड बाई एम हुन्छ, यहाँ पनि एम हुन्छ होइन, एम एम क्यान्सल हुन्छ। भनेपछि हाम्रो टक्क फर्मुला के हुन्छ त एएसटी सिग्मा एएसटी अनि इन्टु एम सरी एएसटी अनि D minus N by 3 हो। सो यहाँबाट हाम्रो चाहिँ अलरेडी यो गिभेन छ अरे, यो पनि गिभेन छ, डी पनि गिभेन छ, एन पनि गिभेन छ भने हामी चाहिँ मजाले मोमेन्ट निकाल्न सक्छौँ। सो हाम्रो मोमेन्ट के आउँछ भन्दाखेरि बुझिराख्नु भएको छ भने भिडियोलाई लाइक गर्नु होला होइन, अनि बुझिराख्नु भएको छैन भने टक्क मजाले डिसलाइक गर्ने अनि यहाँबाट जाने। अब बुझिराख्नु भएको छैन भने म केही भन्न सक्दिनँ, तर पनि चाहिँ तपाईँले सिक्ने बुझ्ने इच्छा छ भने तपाईँ पर्सनली मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। योभन्दा अरू के गर्न सक्छु र म होइन। त्यसपछि फर्दर अगाडि बढौँ। सो यहाँ यसपछि हामी के गर्छौँ त एमआर चाहिँ यहाँबाट चाहिँ एरिया अफ स्टिल यति छ अरे, यो हाम्रो चाहिँ सिग्मा एसटी यति छ अरे, अनि डी भनेपछि 650 छ अरे, एन भनेपछि 195.17 छ अरे, अनि डिभाइडेड बाई एम गर्ने यहाँबाट चाहिँ हाम्रो मजाले मोमेन्ट निकाल्न सकिन्छ। मोमेन्ट भनेपछि हाम्रो 104.75 किलोन्युटन मिटर आयो अरे। मैले डाइरेक्टै किलोन्युटन मिटरमा मैले गरिदिएको छु होइन। आउने भनेको हाम्रो चाहिँ न्युटन पर एमएममा आउँछ, सरी न्युटन एमएममा आउँछ होइन, तर यसलाई चाहिँ 10को पावर 6ले डिभाइड गर्दाखेरि हाम्रो चाहिँ किलोन्युटन मिटरमा आउँछ अरे होइन। त्यसपछि हामी चाहिँ यहाँबाट हामीले के गर्छौँ त यो हाम्रो चाहिँ मोमेन्टको पनि अर्को फर्मुला थियो होइन, त्यो स्यागिङको लागि सिम्पली सिङ के अरे, के भन्छ, सिम्पली सपोर्टेड बिमको लागि होइन। सिम्पली सपोर्टेड बिम भने के हो त भन्दाखेरि अब दुईवटा सपोर्ट छ अरे, यो बिम छ अरे, अब बिचमा यसो स्यागिङ हुन्छ होइन। त्यही भएर हाम्रो चाहिँ स्यागिङ पनि भन्न पाइयो या त सिम्पली सपोर्टेड भन्न पाइयो। त्यो भनेको हाम्रो के हुन्छ त, मोमेन्ट भनेपछि WL square by 8 रे। अब डब्लु थाहा छैन रे, एमओआर थाहा छ, एल पनि हामीले 6 गिभेन थाहा छ होइन। त्यसपछि हामी चाहिँ यहाँबाट यो किलो न्युटन पर मिटरमा राखेका छौँ भने यो लोड पनि हाम्रो चाहिँ किलो न्युटनमा निस्किन्छ होइन। सो यहाँबाट हाम्रो चाहिँ एमओआर भनेपछि 104.74 राख्ने, त्यसपछि हाम्रो चाहिँ डब्लु भनेको एकचोटि यो पेन पनि कति खराब छ। त्यसपछि यहाँबाट हाम्रो चाहिँ डब्लु मजाले निकाल्न सकिन्छ होइन। सो डब्लु भनेपछि हाम्रो 23.27 किलोन्युटन आउँछ। यो किलोन्युटन पर किलोन्युटन मिटर राखेको थियो, त्यही भएर किलोन्युटनमा निस्क्यो होइन। यदि हामीले चाहिँ न्युटन एमएममा राखेको भए न्युटनमै मात्र निस्किन्छु होइन। सो हाम्रो चाहिँ यति नै थियो। मैले मोमेन्टको रिलेटेड दुईवटा चाहिँ न्युमेरिकल गरिसकेँ। यसमा त झन् हाम्रो चाहिँ मोमेन्ट पनि निस्क्यो र लोड पनि निस्क्यो, यो यसमा त दुईवटा निस्क्यो होइन। सो मोमेन्टमा यस्तै खाले आउँछ। अब यति नै हो, धेरै कन्फ्युज हुनु हुँदैन होइन। मजाले एन र एनसी निकाल्ने, अब कुन छ, अब अन्डर छ भने टेन्सनबाट निकाल्ने, ओभर छ भने कम्प्रेसनबाट निकाल्ने, ब्यालेन्स छ भने जुनसुकैबाट निकाल्दा पाइयो। फेरि म भन्दैछु, त्यो अन्डर भए पनि जुनसुकैबाट निकाल्न पाइयो, तर के हुन्छ त, त्यो कुन चेन्ज भएको छ त्यो चाहिँ चेन्ज भएको पहिला चाहिँ स्ट्रेस निकाल्ने, अनि त्यसपछि बल्ल कुन जुनसुकैबाट पनि निकाल्न सकिन्छ। सो आजको लागि यति नै। अब चाहिँ अर्को भिडियोमा चाहिँ हामी भेटौँला। So thank you very much, धन्यवाद।